ललितपुर सुनचाँदी व्यवसायी संघ कर सचेतना ज्याझ्वः याःगु दु। संघं आर्थिक वर्ष 2082-83 या वार्षिक बजेटय् व्यवस्था यानातःगु विलासिता कर व मूल्य अभिवृद्धि कर सम्बन्धी कर सचेतना ज्याझ्वः याःगु खः। ज्याझ्वलय् आन्तरिक राजस्व विभाग ललितपुर 1 व 2 या कर प्रमुखतय्सं विद्यमान आयकर व कारोबार सम्बन्धी पालना यायेमाःगु नियमलिसें परिवर्तित कर व्यवस्था बारे जानकारी ब्यूगु खः।
यो निर्देशनमा विशेष गरी तीनटा कुरा छ। पहिलो कुरा संरचनाको कुरा गर्छ, जस्तो स्ट्रक्चरको कुरा गर्छ। आज हामी अग्नि पार्टी प्यालेसमा बसेका छौँ, यसको कुनै न कुनै एउटा संरचना छ, त्यो कारणले गर्दाखेरि हामी यति मान्छे अटाएका छौँ नि। त्यस्तै गरेर तपाईँहरू सुन चाँदी व्यवसायीको पनि संरचना बन्नुपर्ने कुरा उल्लेख छ। जस्तो संरचना कस्तो बन्नु पर्यो, तपाईँहरूको बिजनेस कसरी चल्छ, को व्यक्ति हायर गर्नुहुन्छ, त्यो हायर गर्ने व्यक्तिको काम के हो, एउटा निश्चित एउटा स्ट्रक्चर हुन्छ नि त। एउटा पर्सनलको चाहिँ मानव संसाधन भन्छ, के भन्छ, ह्युमन रिसोर्सेसहरू कस्तो कस्तो हुन्छ, को कसलाई तपाईँले चाहिँ आफ्नो व्यवसायमा चाहिँ समावेश गर्नुहुन्छ कर्मचारीको रूपमा, त्यो पनि एउटा स्ट्रक्चर भयो। त्यस्तै गरी तपाईँको व्यवसायको लेख खातापाता कसरी राख्ने, त्यो पनि एउटा स्ट्रक्चर भयो। पहिलो कुरा सूचक संस्थाले आफ्नो स्ट्रक्चर अथवा आफ्नो संरचना बलियो बनाउनु पर्यो। तपाईँहरू त अब एकदमै सुसूचित र एकदमै देशको नै ललितपुर जिल्ला भनेको अग्रणी करदाताहरूभित्र पर्नुहुन्छ। तपाईँहरूलाई थाहा छ, एउटा कुनै व्यवसाय चल्नुको लागि त्यसमा विभिन्न चाहिँ प्रोसेसेसहरू, विभिन्न स्ट्रक्चरहरूको चाहिँ आवश्यकता हुन्छ। त्यस्तै गरी यो सुन चाँदी व्यवसायीले तपाईँहरू क्लिन हुनुहुन्छ, तपाईँहरूले एकदमै सफा व्यवसाय गर्नु भइरहेको छ भन्ने देखाउनको लागि विभिन्न संरचनाहरू निर्माण गर्नुपर्ने हुन्छ। जुन भइराखेकै संरचना छ, त्योहरू भनेको के हो भने तपाईँहरूले आफ्नो मानव संसाधन अथवा ह्युमन डेभलपमेन्ट कसरी गर्नुभएको छ, तपाईँहरूको कर्मचारी को राख्नु भएको छ, ए त्यो हिजो आएको थियो, त्यो कता गयो, खै त्यसको फोन नम्बर पनि छ भन्नु पाउनु भएन। तपाईँहरूले हायरिङ गर्दाखेरि जो मान्छे जिम्मेवार छ त्यो मान्छेलाई हायर गर्नु पर्यो। मैले अघि भनेको थिएँ, प्यानमा दर्ता भएको मान्छेलाई गर्नु पर्यो र उसलाई अधिकार दिएको हुनु पर्यो। किनभने आन्तरिक राजस्व कार्य विभागबाट, कार्यालयबाट अनुगमन गर्नु आउँछ, साहुजी कता हुनुहुन्छ भन्दा थाहा छैन भन्छ, यो के हो भन्दा यो पनि थाहा छैन भन्छ भने त्यो गर्नु पाइएन। त्यो गर्नुभयो भने त्यसमा पनि जरिवाना हुन्छ।
अब यो कहाँबाट सुरुवात भयो भने आर्थिक ऐन 2082 को दफा 17 मा कसरी के लेखिएको छ भन्दाखेरि नेपालमा उपभोग हुने वस्तु तथा सेवामा अनुसूची 4 बमोजिम विलासिता शुल्क लगाई असुल गरिनेछ। अनुसूची 4 छ आर्थिक ऐन 2082 को दफा 17 को सम्बन्धमा अनुसूची 4 छ। त्यो अनुसूची 4 मा के के कुरो लेखिएको छ भन्दाखेरि अनुसूची 4 मा कुन कुन वस्तु तथा सेवामा विलासिता शुल्क कर लाग्छ भन्ने, विलासिता शुल्क लाग्छ भन्ने कुरो उल्लेख रहेछ। त्यसमा के छ भन्दाखेरि 5 तारे र सोभन्दा माथिका तारे होटलमा अथवा लग्जरी रिसोर्टमा सेवाको बिक्री मूल्यमा के लाग्छ? विलासिता शुल्क लाग्छ। त्यस्तै आयातित तयारी मदिराको पैठारीमा भन्सार महसुल तथा अन्तशुल्क सहितको मूल्यमा लाग्छ। सुन तथा सुनका गरगहनाको बिक्री मूल्यमा के लाग्छ? विलासिता शुल्क लाग्छ। हामी आज यो ग नम्बरको सुन तथा सुनका गरगहनाको बिक्री मूल्यमा कसरी विलासिता शुल्क लगाउने, सुनको गरगहनाका सम्बन्धमा मात्र छलफल गर्छौँ। बाँकी दुईटा हाम्रो आजको विषयवस्तु भित्र पर्दैन। जसले गर्दाखेरि अब यो कुरो अनुसूची 4 मा तपाईहरूले के के कुरो लेखेको छ त्यो बिस्तारै हेर्दै मैले स्लाइडमा पनि राखेको छु, त्यो हेर्न सक्नुहुन्छ। अब यो शुल्क कसरी लगाउने, त्यो जुन हामी अघि हेऱ्यौँ दफा 17 को कुरो, दफा 17 को अनुसूची 4 को गमा हामी सुनको गरगहनामा कसरी लगाउने विलासिता शुल्क।
सुन वा सुनको गरगहना विक्रेताले बिक्रीका बखत बिक्री मूल्यको 2% दरले शुल्क लगाई असुल गर्नुपर्नेछ। के गर्ने भन्दाखेरि जति बेला हामी बिक्री गर्छौँ नि, जस्तै मानौ हामी 100 रुपियाँमा बिक्री गऱ्यौँ भन्दाखेरि कति कर लगाउने? 2%। त्यसको 2% कति हुन्छ हैन? 2% लगाउने। 1000मा हामी बिक्री गऱ्यौँ भन्दाखेरि कति लगाउने? 2% नै लगाउने हो। 10 लाखमा बिक्री गऱ्यो भने पनि 10 लाखको 2% नै लगाउने हो हामीले। तर केमा? बिक्री मूल्यमा। अब बिक्री मूल्य कसरी निर्धारण हुन्छ हैन? अब बिक्री मूल्य कसरी कायम गर्नुहुन्छ? अब बिक्री मूल्य कायम गर्ने यो तरिकाहरू छ। अब त्यसमा अब तपाईहरूलाई आफैलाई मभन्दा बढी जानकारी छ। कसरी जानकारी छ भन्दाखेरि अब सामान त तपाईँहरू किन्नुहुन्छ, कति लागत पर्यो, त्यो गरगहना बनाउन कति ज्याला हैन, कति तपाईँको अब अरू विविध खर्चहरू पर्यो, त्यो सबै जोडेर के गर्ने भन्दाखेरि लागत मूल्य निर्धारण हुन्छ। अब त्यसमा मार्जिन राखेर बिक्री गर्ने हो। त्यही बिक्री मूल्यमा के गर्ने हो भन्दाखेरि 2% विलासिता शुल्क कर लगाउने हो। तर यसले केही छुट पनि दिएको छ। के केमा लाग्दैन? बिक्री मूल्यमा त लाग्छ, तर के केमा लाग्दैन भन्दाखेरि जस्तै एकजना व्यवसायीले अर्को व्यवसायीलाई बिक्री गर्नुभयो भन्दाखेरि त्यसमा लाग्दैन। एउटा व्यवसायीले अर्को व्यवसायीलाई बिक्री गर्यो भन्दाखेरि त्यसमा लाग्दैन। अर्को तपाईहरूले सर्वसाधारणबाट कुनै नागरिकले जस्तै तपाईँहरूको पसलमा लिएर आउँछ, मेरो 1 तोला सुन छ अथवा 2 तोला सुन छ, यो सुन राख्नुहोस् तपाईँ, मलाई गहना बनाएर दिनुहोस्। अब उसले गहना बनाउनको लागि अर्डर दिँदाखेरि तपाईँहरूलाई 2 तोलाको पनि लिन सक्छ, 5 तोलाको पनि लिन सक्छ, त्योभन्दा घटीको पनि लिन सक्छ हैन? अवस्था त दुईटा हुन्छ नि। कि त उसले जस्तै 1 तोला दियो भने 2 तोलाको पनि लैजान सक्छ हैन गहना, अब आधी तोलाको पनि लैजान सक्छ।
अथे ज्याझ्वलय् नवाःपिन्सं नं कर सम्बन्धी थःथःगु धारणा तःगु खः।